गीत लेख्ने काम, गीत जन्माउने काम, गीत बनाउने काम चाहिँ त्यति सजिलो चाहिँ होइन। त्यसले यस्तो कठिन काम आज सम्पन्न भएको छ। र मलाई एउटा खुसी के लागेको छ भन्दाखेरि यो काममा चाहिँ संस्थाहरू, नेपाल सरकारका संस्थाहरू जस्तो चाहिँ सधैँ आरोप लाग्छ कि यो साहित्य सङ्गीत कलामा चाहिँ सरकारले जहिले पनि ध्यानै दिँदैन, जहिले पनि हाम्रै काममा मात्रै छोडिदिन्छ, तिमीहरूले गरी खा भनेर छोड्छ भनेर गाली गर्छौँ नि हामी, होइन? अब तर त्यस्तो त होइन नि त। नेपाल टेलिकम अग्रस्थानमा आयो, मलाई साँच्चै खुसी लागेको छ। यो सहकार्य चाहिँ आगामी दिनमा पनि रहोस्। त्यो चाहिँ औद्योगिक व्यवसाय ऐनमा पनि यो चाहिँ यस्ता संस्थाहरूले, नाफामूलक संस्थाहरूले चाहिँ आफ्नो नाफाको 1% चाहिँ यो CSR अन्तर्गत चाहिँ यस्तो काममा खर्च गर्नुपर्छ भन्ने त्यो ऐनमा लेखिएको छ। त्यो कार्यान्वयन गर्न अलिक सकिरहेको छैन। अहिले बसन्तजीले भन्नुभयो नि, अब यहाँ राष्ट्रिय विषयका साथीहरू त अहिले कुर्सीमा भएका साथीहरू पनि हुनुहुन्छ, मनमायाजी स्वयंमै हुनुहुन्छ। यस्तो विषयहरू चाहिँ अलिकति हेरिदिनु पर्ने हुन्छ त्यो, होइन? आखिरमा उसले कमाएको नाफाको 1% चाहिँ यस्तो चाहिँ सामाजिक काममा, गीत सङ्गीत साहित्य भाषा कला संस्कृतिमा खर्च गर भने त भइगयो नि त, होइन? त्यता चाहिँ अलिकति त्यो ध्यान जाओस् भन्ने म एउटा त्यो, होइन, यो मौकाको फाइदा पनि लिन चाहन्छु। नेपाल टेलिकमले गरिराखेको छ, हामी हेर्छौँ, तर अरू संस्थाले पनि यो सिकोस् भन्ने त्यो मेरो एउटा भनाइ छ। अर्को चाहिँ अब यो बौद्धिक सम्पत्तिलाई चाहिँ हामीले यो 2072मा आएको संविधानमा चाहिँ अलिक ठुलै कसरत मेहनत गरेर चाहिँ बौद्धिक सम्पत्तिलाई पनि सम्पत्ति हो भनेर चाहिँ यो धारा 25मा हामीले चाहिँ घुसाउन सफल भएका छौँ। अब त्यो संविधानमा त लेखेको भरमा मात्रै सबै कुरो चाहिँ अटोमेटिक त काम गर्दैन, होइन? त्यसलाई चाहिँ ऐन बनाएर, नियम बनाएर, कार्यविधि बनाएर, होइन, मान्छेको अलिकति चाहिँ मनस्थिति परिवर्तन गरेर त्यसलाई चाहिँ अब चाहिँ के भन्छ, व्यवहारमा अनुवादित गर्नु पऱ्यो नि त, होइन? त्यो कुरा पनि अलिकति हाम्रो राष्ट्रिय साथीहरू चाहिँ अलिकति लाग्नुपर्ने हुन्छ। र त्यसमा खास गरी कपिराइटको कुराहरू छ, रोयल्टीको कुराहरू छ, एकदम पेचिलो छ। सरकारी चाहिँ अङ्गहरूले अलिकति मद्दत गरिदियो भने ठुलो हुन्थ्यो। म पनि नेपाल टेलिकम अध्यक्ष भएर चलाएको हो नि त 16 महिना, होइन? अनि त्यसपछि त्यो रिङटोन भन्ने थियो नि त्यतिखेर, रिङटोनमा चाहिँ आएको सर्टेन अब चाहिँ रोयल्टीहरू, अनि म मन्त्री हुँदा पनि मैले त्यहाँ अनुरोध गरेँ, त्यसपछि अलिकति बढ्यो त्यो चाहिँ।